धनकुटा नगर क्षेत्रमा मात्र बसोबास गर्ने आठपहरिया जातिले बिसु अर्थात् वैशाखे चाड मनाएका छन्। बिसु चाड किराँत आठपहरियाहरूको वर्षकै जेठो चाड हो। परिवार र समुदायमा सुख शान्ति समृद्धि र मेलमिलापको कामना गर्दै आठपहरियाहरूले 8 दिनसम्म यो चाड मनाउने गर्दछन्।
गत सोमबारबाट सुरु भएको चाड मंगलबार विदाई पूजा गरी सम्पन्न भएको आठपहरिया समाजका उपाध्यक्ष सूर्य आठपहरियाले जानकारी दिनुभयो। बिसु चाडको पहिलो दिन उनीहरू भूमि पूजा गर्छन्, दोस्रो दिन देवस्थलमा लिपपोत र सरसफाई गरी तेस्रो दिन मार्गथानमा कुखुरा र सुँगुरको बलि दिने चलन छ। यस्तै चौथो दिन राँगा र सुँगुरको भेजो लगाउँछन्। भेजो लगाएको राँगा र सुँगुरको मासु चढाएर पाँचौं दिनमा पितृपूजा गर्दछन्। पितृपूजाको भोलिपल्ट अर्थात् छैठौं दिनमा वल्लो पल्लो घरका बुढापाका र युवा युवती भेला भएर संयुक्त रूपमा वनभोज आयोजना गरी रमाइलो गर्ने चलन रहेको आठपहरिया अगुवा अष्टबहादुर आठपहरियाले बताउनुभयो। सातौं दिनमा तारा आपमा अर्थात् धनुष बाणले तारो हान्ने प्रतिस्पर्धा हुन्छ। आठौं दिनमा उनीहरू वर्ष दिनभरि अन्नपात र बालीनाली राम्रो होस् भनी पानी मागी मार्गथानमा आएर विदाई पूजा गरी चाडको अन्त्य गर्दछन्। आठपहरियाहरूले वैशाखपछि भदौ र मङ्सिरे पूर्णिमा धुमधामका साथ मनाउँछन्। धनकुटामा मात्रै बसोबास रहेका सीमान्तकृत आठपहरियाहरूको जनसङ्ख्या मुलुकभर करिब 10,000को हाराहारीमा छ।